आउनुभयो, तपाईँहरू सबैलाई जय मसीह गर्नुभयो।
एक अर्काको वास्ता।
अनि आज चाहिँ विशेष गरेर हामी हाम्रो अस्ति सम्मेलनमा जानुभएका जवान जवानीहरूको गवाई सुन्नेछौँ। कसैले त्यहाँ केटी हेरेर आउनुभयो होला, कसैले त्यहाँ केटा हेरेर आउनुभयो होला, कसैको लागि ज्वाइँ हुनसक्छ, कसैको लागि बुहारी हुनसक्छ है। के अरे उनीहरूको गवाई सुन्नेछौँ, प्रार्थना गर्नेछौँ। आज हामी विशेष गरेर केही प्रार्थनामा पनि समय बिताउनेछौँ। अनि यो वर्ष हाम्रो मण्डलीमा के के भयो, अनि त्यसपछि यो वर्ष चाहिँ धेरै व्यस्त भइयो र पनि तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट एकदमै आफ्नो जिम्मेवारी निरन्तर अगाडि बढाइराख्नुभयो। तपाईँहरू सबैलाई धेरै धन्यवाद। यतिखेर सम्मेलनमा जानुभएका दसैँजना यता आउनुहुनेछ। अनि विशेष गरेर हाम्रो भाइलाई के अरे हामी देख्न पाउँदा एकदमै खुसी छौँ है, मिलनको साथी है। मिलनले आफ्नो साथीलाई नछोडेकोमा धेरै धन्यवाद। अर्को एकजना बहिनी पनि हुनुहुन्थ्यो, त्यो बहिनी चाहिँ कता जानुभयो होला है? त्यो बहिनीको लागि हामी प्रार्थना गरौँ। अहिले भने तपाईँहरू दसैँजना यता आउनुहोस् ल। के अरे सामुएल, प्रिसिला, मनु, मिलन, दीक्षा, मुना, त्यसपछि के अरे सञ्जीव, कोही छुट्नुभयो यहाँ?
सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। मैले चाहिँ त्यहाँ गएर साथीहरूकोबाट उत्साह पाएँ अनि पास्टर कर्णतिरकोबाट एकदमै राम्रो वचन सुन्न पाएको छु। आज संसारको ढाँचामा कसरी चल्ने हो, कसरी नचल्ने हो त्यसको बारेमा। अनि एउटा गीत असल तरिकाले सिक्न पाइयो, सुन्न पाइयो अनि खुसी लागेको छ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। आज कर्णतिरुवाको त्यो भनौँ न, अब उहाँले भन्नुभएको वचन जुन छ आज त्योद्वारा त्यस पालना गरेर चाहिँ हिँड्न सकेको हुँ। जय मसीह।
जान पाइन्न, त्यही बस्नु। ल अर्को एकजना आइसक्यो, आउनुहोस् अगाडि।
जय मसीह सबैलाई। हामी चाहिँ वहाँनिर गएका थियौँ, एकदमै फन पनि भयो, मजा पनि भयो, भात पनि ठिकै खानु पाइयो। अनि सिकेको कुरा चाहिँ हामी जति बुढो भएर नि हामीले पढ्नु सकिन्छ होइन। अनि हामीलाई इन्करेज गरेको थियो, अब सक्सेसको बारेमा उनीहरूले बोल्नु भएको थियो, पढाइको बारेमा फोकस थियो अनि प्रभुलाई फोकस थियो, अनि पढ्नुपर्ने रहेछ भन्ने त्यही सिकेँ।
हाम्रो चाहिँ माइक त होस् ल। हामीलाई के सिक्यौँ भने धेरै कुरा सिक्यौँ, तर एजुकेसन चाहिँ सबैभन्दा पावरफुल वेपन भनेर सिकाएको छ। अनि त्यसमा सबैलाई एग्री पनि गर्यो, सबै राम्रै भयो त्यो चाहिँ।
यता त्यसो गर मलाई एकछिन हाँसेर
फेरि पनि सबैलाई जय मसीह। म चाहिँ के भन्नु भनेर सोच्दै थिएँ कि होइन, सिक्न चाहिँ वचनबाट होइन, अनि त्यहाँदेखि त्यहाँनिर वचनबाट के अरे स्पेसली एडुकेसनमा फोकस गर्नुभएको थियो। मलाई सबभन्दा मन परेको चाहिँ जोन राईले वचन बोल्नु भएको थियो। अनि शङ्कर राईले पनि राम्रो इन्सपिरेसनल स्पिच भन्नुभएको थियो। it's John Rai हुनुहुन्थ्यो, पास्टर जोन राई हुनुहुन्छ, पास्टर भएर इरीको सेभ लाइफ चर्चको पास्टर। अनि उहाँले के भन्नु, एकजना शङ्कर राईले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, मैले एक्चुअली इङ्ग्लिसमा बिर्स्यो होला, तैपनि प्याराफ्रेज गरेर भए पनि प्रयास गर्छु ल। It's not who you are today, it's not who you are today in next few year something के भन्नु। उहाँले के भन्नुभएको थियो नि, तपाईँहरू अहिले यहाँ जे हुनुहुन्छ केही समय पछाडि त्यो हुनुहुन्न। तपाईँ यहाँनिर अहिले जे हुनुहुन्छ त्यो चाहिँ तपाईँले असल तरिकाले प्रयोग गर्नु भएन भने तपाईँको मिस्टेक हो भनेर समथिङ समथिङ के के भन्नुहुँदै थियो। अनि त्यो चाहिँ उत्साहित लाग्यो। अनि सम्पूर्ण साथीहरू मान्छेहरू भेट्न पाएँ। अनि कतिजना मान्छेहरूले कमेडी पनि भयो, कस्तो सबै राम्रै थियो। अनि म्यानेजमेन्ट चाहिँ मलाई चाहिँ यस्तो लाग्यो, मैले चाहिँ एउटा कुरो चाहिँ के भन्दाखेरि टिम मलाई म्यानेजमेन्ट साह्रै मन पऱ्यो त्यो सामदाम चर्चको। एकजना मान्छेले जे अराएको थियो नि फर्स्ट लास्ट जस्तै हुन्छ त्यहाँदेखि ननिक्लेको, इभन टोइलेटमा धरी फर्स्ट लास्ट त्यहीँ बसेर सेवा गरेको, त्यहीँ बसेको, अराएको इन्स्ट्रक्सन त्यति मानेको, मलाई त्यही मन पऱ्यो। अनि टिमहरू बनाउँदाखेरि होस् चाहे टिमहरू आफू कसैको हुँदाखेरि त्यस्तो हुनु पर्ने रहेछ जस्तो लाग्यो। अनि त्यो चाहिँ दामी लाग्यो। सक्यो त्यति नै।
अर्को एकजना।
सबैजनालाई जय मसीह। मलाई वचन चाहिँ कसको राम्रो लाग्यो भने हाम्रो सन्तोष, I mean के भन्छ न, कर्णतिर अङ्कलको राम्रो लाग्यो। अनि उहाँ चाहिँ मेरो पहिलादेखिको पास्टर पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने फेसबुकको बारेमा पनि बोल्नुभएको थियो क्या। अनि उहाँले चाहिँ फेसबुकमा चाहिँ हामी धेरै एडिक्ट पनि नहुनु पर्ने रहेछ। अनि एउटा कुरा फ्यामिलीमा हाम्रो युथहरू चाहिँ प्रायः जस्तो बाउआमालाई धम्की दिने अनि त्यो पुलिस लगाइदिन्छु ह्यान त्यान त्यो गर्ने, त्यो चाहिँ कहिले पनि हाम्रो युथहरूले चाहिँ त्यस्तो नगरौँ पनि भन्छु म चाहिँ। सबैलाई जय मसीह।
अर्को एकजना।
यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
मैले चाहिँ त्यहाँ गएर के सिकेँ भने चाहिँ निमा तामाङ भन्ने एउटा पास्टर हुनुहुन्थ्यो, जो चाहिँ कोलम्बसबाट हुनुहुन्थ्यो। उहाँकोबाट चाहिँ हाम्रो नानीहरू छ, उहाँद्वारा चाहिँ सरी नर्बु तामाङ, उहाँ नानीहरूलाई चाहिँ हामीले हाम्रो भाषाहरूलाई चाहिँ सिकाउनु पर्दो रहेछ भनेर मैले चाहिँ त्यो जानेँ। अनि हाम्रो संस्कृति जति पनि हाम्रो भाषाहरू छ त्यो चाहिँ हाम्रो अमेरिकाको इङ्ग्लिस पनि भएर तापनि हामीले चाहिँ हाम्रो भाषालाई पनि सिकाउनु पर्छ भनेर जान्यौँ। अनि जोन पास्टरकोबाट चाहिँ हामीले हाम्रो पवित्र आत्मा चाहिँ कसरी काम गर्छ भन्ने त्यो पनि जान्यौँ। अनि स्वर्ग चाहिँ कस्तो हुन्छ अनि स्वर्गको बारेमा नि उहाँ धेरै हामीले त्यो कुरा पनि हामीले जान्यौँ। अनि धेरै राम्रो भयो। अनि त्यहाँनिर गयौँ अनि धेरै मानिसहरूसँग हामीले भेट पनि गऱ्यौँ। अनि त्यहाँनिर धेरै रमाइलो पनि भयो। अनि सबै थोक राम्रो भयो। यीशु ख्रीष्टमा सबैलाई जय मसीह।
अब नेक्स्ट, अब तिनजना बाँकी रह्यो है। ल को जाने?
सबैलाई जय मसीह। हामी युथहरू एकै साथ धेरै लामो यात्रा पनि भयो अनि त्यसमा पनि हामी एकअर्काको बारेमा धेरै कुरा जान्ने हामीले मौका पायौँ। कन्फरेन्स राम्रो थियो, एजुकेसनको लागि धेरै उत्साहहरू गरेको थियो। अनि हुन त एजुकेसन मान्छेको लाइफको लागि एउटा वेपन हो, तर त्योभन्दा नि ठुलो वेपन वर्ड अफ गड हो।
आमेन, आमेन।
अनि अर्को कुरा सिकेको भनेको थियोलोजीको बारेमा सिकेँ। अनि थियोलोजी पढ्नलाई चाहिँ धेरै आफ्नो पुरै उसनै समर्पण गर्नुपर्ने हुन्छ त्यो थियोलोजीको लागि। अनि त्यो चाहिँ बेबी क्रिस्चियनको लागि होइन, तर जसले चाहिँ परमेश्वरको जसले चाहिँ जान्न इच्छा गर्छ, जसले चाहिँ भित्री हृदयबाट आफूलाई समर्पण गर्छ, अनि त्यो व्यक्तिहरूले मात्रै थियोलोजी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू जाने। त्यति हो।
सबलाई जय मसीह। म र मेरो श्रीमती चाहिँ हामी अहिले सिक्ने क्रममा छौँ अनि परमेश्वरको इच्छा भयो भने अहिले हामी अमेरिकन मार्चमा धेरै फोकस गरे तापनि त्यहाँबाट सिक्ने कोसिस गरेर नेपाली मार्चमा नै सेवकाई गर्ने हाम्रो एउटा बोलावट छ जस्तो हामीलाई महसुस भइरहेको छ। अनि यो कन्फरेन्समा गएर चाहिँ त्यहाँ गएर चाहिँ ओभर 900 900भन्दा धेरै युवाहरू आएको देख्दाखेरि चाहिँ धेरै उत्साह लाग्यो। अनि यो एउटा सेवकाई गर्ने फिल्ड चाहिँ ठुलो फिल्ड रहेछ अमेरिकामा पनि भन्ने कुरो चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ ठुलो आँखा खोलियो। त्यही भएर परमेश्वरलाई त्यसमा म धन्यवाद दिन्छु। अनि अर्को कुरो भनेको त्यही हो, मलाई धेरै उत्साह लाग्नुको कारण चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ कन्फरेन्समा चाहिँ सधैँभरि एउटा सेसन हुन्थ्यो, त्यस पछाडि डान्स कम्पिटिसन, ट्यालेन्ट कम्पिटिसनहरू मात्रै हुन्थ्यो। तर यसपालि चाहिँ उनीहरूले एउटा सासानो ब्रेक सेसन पनि राखिदियो क्या, जसमा चाहिँ थियोलोजीलाई मनपर्ने थियोलोजी ठाउँमा गएर सिक्नु सक्छ, म्युजिकलाई मनपर्ने म्युजिकमा सिक्नु सक्छ, त्यो ठाउँ पनि थियो। अनि त्यो गर्दाखेरि चाहिँ मलाई धेरैभन्दा धेरै उत्साह लाग्यो। अनि त्यही ठाउँमा चाहिँ म मनोज दिदी र प्रिस्किला गएर डक्टर मनोजबाट थियोलोजी भन्ने के रहेछ, यसबाट हामीले चाहिँ कुन तरिकाले सेवकाई गर्न सकिने रहेछ भन्ने कुरोमा सिक्नु पाउँदा धेरै उत्साह लाग्यो। अनि तपाईँले सपोर्ट गर्नुभएकोमा धेरै धन्यवाद। Thank you.
Sanjay भाइ,
सबैलाई जय मसीह। त्यहाँ गएर हामीले चाहिँ के सिक्यौँ भने राम्रो राम्रो वचनहरू सिक्यौँ, सुन्न पायौँ अनि साथीहरूलाई भेट्यौँ। सके।
अलिक नजिक आउनु, अलिक नजिक आउनु सबैजना।
फोटो खिच्न आएको।
It's so fun. Okay, के अरे जान पाइन्न। मुनाको लागि कसले प्रार्थना गर्नुहुन्छ? सबैले एकैचोटि गर्ने हो, तर तपाईँहरू भोलिन्टियर चाहियो मलाई। मुनाको लागि प्रार्थना गर्ने को? ल सबैले मिलेर शिर निहुराउँ यी भाइ बहिनीहरूलाई परमेश्वरको सुरक्षामा राखौँ। यिनीहरू भविष्यका बजैहरू हो, बाजेहरू हो है। अनि निरन्तर परमेश्वरले यिनीहरूलाई अगाडि बढाउनु भएको होस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यतिखेर दीक्षाको लागि प्रार्थना गर्छौँ, अनि त्यसरी नै खिनाको लागि प्रार्थना गर्छौँ, त्यसरी नै बिन्दिया, मनु, अनि त्यसरी नै प्रभु मुना, अनि त्यसरी नै मनु, अनि त्यसरी नै सञ्जीव, मिलन, सुमन, सामुएल भाइ, प्रिसिला, सबैलाई तपाईँको हातमा राख्दछौँ प्रभु। धन्यवाद, यिनीहरूलाई त्यहाँ गएर सिक्ने, बुझ्ने, जान्ने मौका दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। त्यो सम्मेलन चलाउने व्यक्तिहरूको लागि धन्यवाद, त्यहाँ जम्मा हुने मानिसहरूको लागि धन्यवाद, उनीहरूको मेहनत र परिश्रमको लागि धन्यवाद। शिव प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो अवसर तपाईँले दिनुभयो, यतिका जवान जवानीहरू तपाईँले दिनुभयो, अनि त्यहाँ त्यो भेला तपाईँले दिनुभयो, त्यहाँ जम्मा भएर त्यो सभा सेवा के अरे सम्मेलन चलाउने साथीहरू तपाईँले दिनुभयो, तिनीहरूले ज्ञान बुद्धि तपाईँले दिनुभएको हो। यी सबै कुरो तपाईँकै हुन्। हामीले प्रभु तपाईँलाई धन्यवाद भन्नलाई, तपाईँप्रति धन्यवादी बन्नलाई र जीवनमा निरन्तर हुर्किनलाई, अगाडि बढ्नलाई सहायता गर्नुहोस्। धन्यवाद आजको मौकाको लागि, समयको लागि। यी सबै कुरोबाट तपाईँ परमेश्वरको महिमा भएको होस्, येशूको नाममा आमेन। हुन्छ, तपाईँहरूले सबैले प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। यतिखेर फेरि हामी अर्को प्रार्थनाको विषयमा प्रार्थना गर्नेछौँ। सिरिया, अफगानिस्तान र इराकबाट थुप्रै मानिसहरू अहिले जर्मनी र युरोप जाँदैछ। कति 6 लाख जति मानिसहरू अहिले हङ्गेरी भन्ने ठाउँमा छ। अनि गएको 2 महिनामा करिब करिब 2500 जति मानिसहरू मरेको छ। अनि कति धेरैको जीवन एकदमै गाह्रो छ, पानीमा पस्ने, के अरे चाहिँ मान्छेहरू के अरे मृत्यु हुने, आफ्ना आफन्तहरू छरपष्ट परेको अवस्था छ है। यिनीहरूले अहिले जुन एकछिन यो हुइँ धेरै गर्यो, यसलाई अफ गरिदिउँ ल। के अरे यिनीहरूको अवस्था तपाईँहरूको अवस्था जस्तै हो। जसरी तपाईँहरू पहिला भुटान छोडेर नेपाल आउँदाखेरि इन्डियाले बिचमा बाटोमा रोक्ने, अनि त्यसपछि त्यहाँसम्म पुग्दाखेरि एकदमै अप्ठ्यारो हुने सबै कुरो भएको थियो, त्यसरी नै अहिले यो अफगानिस्तान, सिरिया र इराकमा आइसिस भन्ने एउटा समूह छ जसले मान्छेहरू मार्दै हिँडेको छ। अनि आफ्नो देशमा एकदम असुरक्षा भएपछि यी मानिसहरू युरोपतिर जाँदैछ, तर बाटो एकदमै खतरा छ, एकदमै अप्ठ्यारो छ। अनि यतिखेर हामीले यी परिवारहरूको लागि सम्झौँ, यी परिवारहरू सुरक्षित साथ त्यहाँ पुग्नलाई भेला हुन सकेको होस्। अनि त्योभन्दा पनि ठुलो कुरो बाइबलमा भन्छ, सारा संसार हात पारेर पनि आफ्नो प्राण गुमायो भने, आफ्नो आत्मा गुमायो भने त्यो मान्छेलाई के फाइदा? त्यस कारणले हाम्रो प्रार्थना यो गरौँ, यी मानिसहरूको जिन्दगीको सबैभन्दा दुःखको क्षणमा जसरी तपाईँले अहिले परमेश्वरलाई पाउनु भएको छ, जसरी तपाईँले अहिले उद्धार हासिल गर्नुभएको छ, त्यसरी नै ती मानिसहरूको जीवनमा उद्धारको बाटो खोलेका हुन्, चर्चहरूले सेवा गरेका हुन्, मानिसहरूले सुसमाचारलाई लिएर अगाडि बढेका हुन्। किनभने प्रियहरू, जीवन दिने एउटै मात्र स्रोत भनेको सुसमाचार हो। अनि हामी क्रिस्चियनहरूले सुसमाचारलाई अप्ठ्यारो नमानिकन, लाज नमानिकन ती मानिसहरूलाई दिन सकौँ र हाम्रो हातहरू हामी खोल्न सकौँ। किन भन्दाखेरि हामी प्रेम गर्न सक्नुको मुख्य कारण हाम्रो परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले हामी सबैले शिर निहुराउँ। सिरियाको अथवा यो मानिसहरूको अवस्थाको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, यतिखेर हामी तपाईँको चरणमा आउँछु। यो अफगानिस्तान, इराक र सिरिया र यो जति पनि ठाउँमा जुन अहिले आतङ्क, महामारी अनि त्यसपछि अशान्ति छाएको छ प्रभु, यी अशान्तिको बिचमा प्रभु हामी तपाईँमा प्रार्थना चढाउँदछौँ। यी मानिसहरू जतिजना अहिले जर्मनी र अस्ट्रिया र युरोपको अरू भागहरूमा जान खोज्दैछ, तिनीहरू त्यहाँसम्म सुरक्षित पुग्नलाई तपाईँले सहायता गर्नुहोस्। यिनीहरू अहिले परिवारबाट छरपष्ट परेको अवस्था छ, यिनीहरू एक ठाउँमा जम्मा हुनलाई सहायता गर्नुहोस्। अनि प्रभु, यतिखेर हामी वरिपरि भएका इसाईहरूले सुसमाचारलाई जीवन दिने सुसमाचारको रूपमा हेर्नलाई र यो सुसमाचार ती मानिसहरूको बिचमा पुर्याउनलाई पनि मद्दत गर्नुहोस्। येशू धन्यवाद।
दिने हृदय दिनुहोस् भन्ने, उनीहरूलाई we love you भनेर हामी त्यो तपाईँहरूको साथमा छौँ भन्ने प्रत्येकलाई प्रार्थनाको हृदयहरू दिनुहोस् भनी प्रार्थना गर्दै प्रभु तपाईँलाई धन्यवाद टक्राउँदै सबै तपाईँको हातमा राख्दै त्यो मानिसहरूलाई तपाईँको हातमा राख्दै उनीहरूलाई सुरक्षा, सहायता, अनुग्रह, प्रेम बोल्दै माग्छु आज येशूको नाममा।
आमेन, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। त्यसरी नै अर्को हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर अस्ति सम्मेलनमा 900 जना जति मानिसहरू भेला भए।
अनि सम्मेलनमा गइसकेपछि मैले अहिलेसम्म हेरेकोमा 17 वर्षको उमेरमा क्रिस्चियन जीवनको है प्राय जसो गरेर दुईटा तरिकाले चाहिँ मान्छेहरू फर्केर आउँछ। सम्मेलनमा गइसकेपछि त्यहाँबाट फर्किँदाखेरि कि छेपारो बनेर आउँछ कि चाहिँ माकुरा बनेर आउँछ। तर हामी प्रार्थना गरौँ त्यहाँ सम्मेलनमा भाग लिएका मान्छेहरू आफ्नो आफ्नो घरमा गएपछि यिनीहरू माउरीहरू बनेर फर्केका हुन् है। छेपारोको विशेषता भन्छु अनि माकुराको भन्छु अनि माउरीको भन्छु है। छेपारोले चाहिँ के गर्छ भने ओहो यसपालि बेसरी जाडो भयो, अब चाहिँ म चाहिँ एकदम राम्रो तातो बस्ने ठाउँ बनाउँछु भन्छ। अनि त्यसपछि त्यो घाम लागेपछि बिर्सिन्छ क्या, तातोमा चाहिँ मक्खसँग बस्छ। अनि त्यसपछि सबै बिर्सेर चाहिँ नि उसले सबै भुलेर बस्छ। अनि त्यसपछि भोलिचोटि फेरि जाडो आएपछि चाहिँ ओहो अस्ति बनाउँछु अस्ति त बनाएन, अब भोलि चाहिँ म तातो बनाएर बसेरै छाड्छु भनेर सोध्छ। अनि फेरि घाम लागेपछि बिर्सिन्छ। अनि उसको पारा चाहिँ के हुन्छ भने यस्तो गर्नुपर्ने रहेछ, ए यस्तो हुनुपर्ने रहेछ, यसरी अगाडि बढ्नुपर्छ भनेर सोच्न चाहिँ सोध्छ, तर आफैले कहिले पनि कदम उठाउँदैन। छेपारोको पारा चाहिँ त्यो हुन्छ। धेरैचोटि सम्मेलनमा गएपछि के हुन्छ भने ए फलानुको सरले यस्तो गर्दो रहेछ, फलानुले यस्तो गर्दो रहेछ, हामी पनि यस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ फर्केर आउँछ, तर आफू चाहिँ केही पनि गर्दैन। अनि यहाँ सुन्नुहोस्, अहिले धेरै जसो सम्मेलनमा गएर आएपछि चाहिँ एउटा चाहिँ हाम्रो युवाहरूको युवतीहरूको मुख बिग्रेको हुन्छ। तपाईँहरूले चाहिँ नि भोज खाएर आयो भने आमाले पकाएको खाना अलिकति नमिठो लाग्ने, अमिलो अमिलो लाग्ने, के नपुगे जस्तो लाग्ने हुन्छ। किनभने त्यो भोजमा त थुप्रै खानेकुरो खाइन्छ नि त। अनि त्यसरी गरेर ती 900वटा युवा युवतीहरू आफ्नो आफ्नो चर्चमा पुगे गएपछि के नपुगेको जस्तो, यो आमाले बनाएको के अरे चर्चका अगुवाहरू पास्टर भनेको चाहिँ घरको आमा जस्तै हो है, उनीहरूले सिकाएको कुरोहरू चाहिँ के नपुगेको जस्तो फिल गर्छ। तर हामी प्रार्थना गरौँ त्यस्तो होइन, उनीहरूले आफ्नो आमाको खाना कस्तो महत्त्वपूर्ण रहेछ। किनभने तपाईँ हामी जङ्गी भएको यत्रो यत्रो खुट्टा के अरे पाखुरा पलाएको चाहिँ विवाहको भोज खाएर होइन, आमाले पकाएको मिठो नमिठो खाएर नै हो। त्यसरी नै प्रत्येक विश्वासी बलियो हुने आफ्नो आफ्नो मण्डलीमा आफ्नो आफ्नो अगुवाहरूले हुर्काएको सिकाएको कुरोबाट उनीहरू बलियो बन्छ है। भने माकुराले चाहिँ के गर्छ भने म कसरी खाने, मलाई कसरी वास्ता गर्नुपर्ने रहेछ मात्रै सिकेर आउँछ। माकुराले अरूको वास्ता हुँदैन, ए आमाहरूले त यसरी पो हेर्नुपर्ने रहेछ छोराछोरीलाई, ए के अरे छोराछोरीले त आमा बुवालाई यसरी पो आदर गर्नुपर्ने रहेछ भनेर सिकेर आउँछ। तर त्यसको सट्टामा माउरीले जस्तै, माउरीले के भन्छ भने मलाई अरूले के गर्नु पर्दो रहेछ होइन, मैले के गर्नु सक्छु। सुन्नुहोस् है, फरक देख्दै हुनुहुन्छ। छेपारोले गर्छु भन्छ, केही पनि गर्दैन। माकुराले अरूले मलाई के गरिदिनु पर्ने रहेछ, चर्चले मलाई त यस्तो पो गरिदिनु पर्ने रहेछ, अगुवाहरूले मलाई यस्तो पो गरिदिनु पर्ने रहेछ, छोराछोरीले मलाई यस्तो पो गरिदिनु पर्ने रहेछ भनेर सिकेर आउँछ भने माउरीले चाहिँ अब चाहिँ म अरूको लागि, अरूले जेसुकै गरोस् या नगरोस्, म चाहिँ अरूको लागि गर्छु भनेर गर्न सक्ने व्यक्तिहरू बनेको होस्। हामी भएर सबै मिलेर हाम्रो के अरे त्यो 900जना जम्मा हुने मानिसहरू त्यो सम्मेलनबाट फर्केपछि तिनीहरू छेपारो पनि, तपाईँहरूलाई होइन भन्नुहोस् है, छेपारो पनि होइन, माकुरा पनि होइन, माउरी बनोस् भनेर हामी प्रार्थना गर्नेछौँ। भने के अरे दुई खालको रोग देख्छौँ अहिले महामारी। तपाईँहरूले चाहिँ नि यो रोगको कुरो गर्नुभयो भने हाम्रो शरीरमा चाहिँ नि के अरे मौसम अनुसारको रोग आउँछ। त्यस्तै गरेर अहिले क्रिस्चियनहरूको बिचमा, मानिसहरूको बिचमा एउटा महामारी रोग छ, त्यसलाई हामी ईर्ष्या भन्छौँ। ईर्ष्या भनेको चाहिँ म खुसी हुन म पनि तपाईँ जस्तै हुनुपर्छ। तपाईँहरू कतिले भन्नुहुन्छ ओहो म चाहिँ प्रिसिला दिदीले जस्तै गीत गाउन सक्यो भने चाहिँ म खुसी हुन्छ होला, तर अहिले त म खुसी छैन, मलाई गीत बजाउनु गिटार बजाउनै आउँदैन भन्छ। अनि फेरि अर्को एकजनाले भन्छ म त राजेश हमाल जस्तो भएको भए पो खुसी हुन्थेँ, सबैले चिनेको, सबैले नमस्कार गरेको, सबैले अटोग्राफ लिएको भए पो म खुसी हुन्थेँ। ईर्ष्याले चाहिँ त्यसो भन्छ। ईर्ष्याले चाहिँ म खुसी हुन म तपाईँ जस्तो हुनुपर्छ। तपाईँहरूले भन्नुहुन्छ खुसी हुनलाई त म त पास्टर एनडीले जस्तो बोल्न सकेको भए चाहिँ म खुसी हुन्थेँ होला, अथवा उहाँको जस्तै यस्तो जे पनि गर्न सक्ने श्रीमती भइदिए चाहिँ म खुसी हुन्थेँ होला। ए सुन्नुहोस् है, ईर्ष्याले के गर्छ अरे, म खुसी हुन म तपाईँ जस्तो बन्नुपर्छ है। त्यो चाहिँ रोग हो प्रिय। तपाईँलाई कसले बनाउनु भएको? परमेश्वरले बनाउनु भएको। तपाईँले आफ्नो नाक, जीवन, शरीर सबैप्रति बेखुसी जनाउनु भनेको तपाईँले परमेश्वरलाई न्यु खोज्नु हो। तपाईँले भन्दै हुनुहुन्छ परमेश्वर तपाईँले मलाई ठिक गर्नु भएन, अन्याय गर्नुभयो, फलानु जस्तो मलाई चाहिँ किन बनाउनु भएन भनेर हामीले न्यु खोजिरहेको हुन्छौँ। त्यो चाहिँ रोग हो प्रिय है। अनि अर्को रोग चाहिँ म खुसी हुन मलाई सबैले मन पराउनु पर्छ भन्ने रोग छ।
के अरे? पहिलो कुरो चाहिँ म खुसी हुन म तपाईँ जस्तो हुनुपर्छ। दोस्रो रोग चाहिँ म खुसी हुन मलाई सबैले मन पराउनुपर्छ। मलाई त आशा चर्चका सबैले वा वा तिमी चाहिँ हो भनिदियो भने पो म खुसी हुन्थ्यो। त्यहाँ त हुँदै हुँदैन, मेरो कुरो यहाँ पुगेन भन्छ, त्यहाँ पुगेन भन्छ। हो, त्यसलाई भनिन्छ मानिसलाई खुसी बनाउने रोग है, मन परापरको रोग भनौँ त्यसलाई है। हामीहरू चाहिँ मन परापरको रोगमा धेरै मान्छेहरू जिरहेको छ। मान्छेहरू यो फलानु साथीले मन पराउँदैन कि भनेर धेरै कुरो गर्न चुकिरहेछ। प्रियहरू सुन्नुहोस्, तपाईँको जीवन परमेश्वरले बनाउनु भएको, तपाईँ र हामीलाई बनाउनु हुने उहाँ भएकोले हामीले हेर्ने उहाँलाई हो, अनि उहाँको कुरो हेरेर अगाडि बढ्नलाई परमेश्वरको वचन हामीलाई दिनुभएको छ। यदि तपाईँले परमेश्वरको वचनलाई हेर्ने र त्यो अगाडि के अरे त्यो अनुसार अगाडि बढ्न बिर्सिनुभयो, चुक्नुभयो भने तपाईँले साथीको कुरो सुन्नुहुन्छ, सरको कुरो सुन्नुहुन्छ, राजेश हमालको कुरो सुन्नुहुन्छ, निखिल उप्रेतीको कुरो सुन्नुहुन्छ, तपाईँ जीवनमा धेरै कुरो गर्न सक्नुहुन्न। म क्रिस्चियन हुँ भन्यो भने मेरो साथीले छोड्ला भनेर तपाईँले वचन प्रचार गर्नुहुन्न। म क्रिस्चियन हुँ भन्यो भने मेरो के अरे साथीले मलाई एक्लै पारिदेला भनेर तपाईँले येशूको बारेमा सुनाउनुहुन्न। किन? किनभने तपाईँले विचार गर्दै हुनुहुन्छ म खुसी हुनलाई मलाई सबै क्लासका साथीले मन पराउनुपर्छ, म खुसी हुन मलाई सबै चर्चका विश्वासीले मन पराउनुपर्छ भन्ने विचार पाल्नु भएको छ। यहाँ सुन्नुहोस्, परमेश्वरले त मानिसलाई खुसी पार्न सक्दैन भने तपाईँले सक्नुहुन्छ? त्यो त तपाईँ आफैलाई कमजोर बनाएर परमेश्वरको योजनाबाट धेरै टाढा पुर्याउने नराम्रो कुबाटो हो। अहिले यतिखेर कति ठाउँमा मानिसहरूले के अरे खेतमा काम गरिरहेछ, पानी परोस् भनेर प्रार्थना गरिरहेछ। अर्को ठाउँमा युवाहरू नाचिरहेछ पार्कमा, उनीहरूले चाहिँ घाम लागोस् भनेर प्रार्थना गरिरहेछ। परमेश्वरले पानी पारिदिनु भयो भने युवाहरूले परमेश्वर तपाईँलाई आज एक दिन त पानी नपारेको भए हुन्थ्यो नि भनेर रिसाउँछ, हो कि होइन? अनि त्यहाँ घाम लागिदियो भने खेतमा काम गर्नेहरू आज प्रभु आज अलिकति पानी भइदिएको भए त कति राम्रो हुन्थ्यो, मेरो गोलभेडामा पानी हाल्नु पर्दैन थियो नि भनेर। यहाँ सुन्नु, एकैचोटि कतिले पानी परोस् भनेर प्रार्थना गर्छ, कतिले घाम लागोस् भनेर प्रार्थना गरिरहेछ। परमेश्वरले पनि एकैचोटि सबैलाई खुसी पार्न सक्नुहुन्न। त्यसरी नै तपाईँले संसारका मानिसहरूलाई एकैचोटि खुसी पार्न सक्नुहुन्न। जब तपाईँ संसारका मानिसहरूलाई खुसी पार्ने बाटोमा लाग्नुहुन्छ तब तपाईँ परमेश्वरको उद्देश्य र योजनाभन्दा धेरै पर पुग्नुहुन्छ। जब तपाईँ धेरै पर पुग्नुहुन्छ तपाईँ जिन्दगीमा निराश, कमजोर र दुखी व्यक्ति बन्नुहुन्छ। त्यसैले तिनवटा कुरोको लागि सम्मेलनबाट फर्किने मान्छेहरू सबै माकुरा बनेको होइन, छेपारो बनेको होइन, तर माउरी बनोस् भनेर प्रार्थना गर्नेछौँ। अनि त्यसपछि मानिसहरू ईर्ष्याको रोग लागेर बसिरहेछ। ईर्ष्याको रोगबाट तपाईँहरूलाई गाडी चढ्न पुग्यो भने त भइहाल्यो नि। अर्कोले चाहिँ नि 20,000को गाडी किन्यो भने तपाईँले आफ्नो गाडी फेरि यो गाडी त के फलानाको गाडी हो, म राम्रो त, म त त्यसको गाडी चढ्न पाए पो खुसी हुन्छु भनेर बस्नु पर्दैन प्रियहरू। आफ्नो जीवन परमेश्वरले दिनुभएको त्यसमा खुसी हुन सिक्नुपर्छ भने दोस्रो कुरो मन पराबरको रोगीबाट हामी बस्नुपर्छ। सबैले शिर निहुराउँ, म प्रार्थना गर्नेछु। अहिले यो तिनवटा विषय, सबै माउरी बन्न सकेको होस्, ईर्ष्याको रोगबाट निको भएको होस् र मन पराबरको रोगको कुरो गर्दाखेरि हामीले मन पराउनु, हामीले रिझाउनु पर्ने व्यक्ति एउटै मात्र व्यक्ति हुनुहुन्छ, त्यो हो परमेश्वर, जसले हामीलाई बनाउनु भयो। तपाईँलाई तपाईँको साथीले बनाएको होइन, बनाएको होइन भने त्यो साथीलाई खुसी पार्ने तपाईँहरूको कर्तव्य पनि होइन। तपाईँको पहिलो कर्तव्य तपाईँलाई बनाउनु हुने परमेश्वर जसले योजना बनाउनु भयो उहाँलाई खुसी पार्ने हो। सबैले प्रार्थना गरौँ यी तिनवटाको विषय सम्झेर। प्रभु, यतिखेर फेरि हामी तपाईँको चरणमा आउँछौँ। विशेष गरेर त्यो सम्मेलनमा जतिजना मानिसहरू आए ती मानिसहरू मण्डलीमा फर्केपछि यिनीहरू मण्डलीको लागि त्याग साथ अगाडि बढ्ने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। अनि त्यसरी नै प्रार्थना गर्छौँ प्रभु, अहिले धेरै मान्छेहरू ईर्ष्याको रोगमा पिल्सिएका छन्, अल्झिएका छन्, अनि एकदमै के अरे मान्छेहरू जोतिरहेका छन्, खटिरहेका छन्, आफ्नो जीवनको प्रवाह नराखिकन रात दिन खटिरहेका छन्। प्रभु, यतिखेर प्रार्थना गर्छु, सबैजना तपाईँको सृष्टि हो, सबैले आफ्नो आफ्नो जीवन तपाईँको सृष्टि हो भन्ने कुरो बुझेर तपाईँले राख्नुभएको स्थानमा राखेर अगाडि बढ्नलाई र ईर्ष्याबाट स्वतन्त्र जीवन जिउन सहायता गर्नुहोस्। अनि त्यसरी नै प्रभु, हाम्रो जीवनमा हामीले सुन्नुपर्ने व्यक्ति तपाईँ एकजना हुनुहुन्छ, जसले हामीलाई बनाउनु भयो। हामी तपाईँप्रति जवाबदेही हुनलाई सिकाउनुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, अहिले चाहिँ हामी एउटा दुईटा भिडियो हेर्नेछौँ। हाम्रो सामुएल भाइले यो अन गरिदिनु हुनेछ। त्योभन्दा अगाडि चाहिँ म मण्डली के हो, धेरैले चर्च भनेको चाहिँ यसो मान्छेहरू, भतुवा मान्छेहरू भेला भएर जम्मा हुने, उफ्रिने मात्र भनेर विचार गर्छ। मण्डली भनेको पापीहरू परिवर्तित भएर सेवामा समर्पित भएर जुटेका मानिसहरूको समूह। यो चाहिँ भतुवाहरूको भेला होइन, तर उद्धार र मुक्ति पाएर, आफ्नो पापहरू क्षमा पाएर परिवर्तित भएका मानिसहरूको समूह, जसले आफ्नो जीवन ख्रीष्ट येशूमा समर्पण गरेका छन्, ती व्यक्तिहरूको समूहलाई मण्डली भनिन्छ। अनि मण्डलीको कुरो गर्दाखेरि हामी आशा चर्चमा, हामी आशा चर्च किन छौँ? पहिलो कुरो हामी सृष्टि गर्नुहुने परमेश्वरमा रमाउनलाई छौँ है। हामीहरू चाहिँ यहाँ चाहिँ नि जम्मा हुने या हुनको मुख्य कारण चाहिँ हामी हाम्रो सृष्टिकर्ता परमेश्वरमा रमाउनु छ। तपाईँ र हामी परमेश्वरमा रमाउँछ। संसारमा मान्छेहरू केही न केही कुरोमा रमाइरहेको हुन्छ, तर हामी विश्वास गर्छौँ हाम्रो रमाउने पहिलो नम्बर 1 आधार भनेको परमेश्वर हुनुहुन्छ। संसारमा कति मान्छेले चाहिँ नि पढाइमा रमाउँछन्, कति मान्छेहरूले चाहिँ नि घरमा रमाउँछन्, कति मान्छेहरूले मान इज्जतमा रमाउँछन्, तर हामी विश्वास गर्छौँ हामी रम्ने नम्बर 1 आधार परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई भुइँचालोले लाँदैन, परमेश्वर केही कुरोले उहाँलाई छुन मिल्दैन। अनि त्यो परमेश्वरमा हामी रमाउँछौँ र हामीहरू चाहिँ ख्रीष्ट येशूमा उद्धार र मुक्ति पायौँ। हामी पापीहरू हौँ, तर हामी परिवर्तित भयौँ। किन परिवर्तित भयौँ? हामीले ख्रीष्ट येशूलाई आफ्नो जीवनको प्रभु र मालिक बनायौँ। अनि ती ख्रीष्ट येशूलाई प्रभु र मालिक बनाएपछि हामीहरू परमेश्वरको राज्यको, परमेश्वरको घरानाको हामी सदस्यहरू बन्यौँ। के बन्यौँ अरे? सदस्य बन्यौँ। अनि त्यसपछि हामी यो संसारमा हुँदाखेरि हामीले चाहिँ अब एकअर्कामा बाचा गर्छौँ। हामी आशा चर्चमा हामीले सदस्यता करार भन्छौँ। हामीले चाहिँ विशेष गरेर सदस्यता करारमा चारवटा कुरोमा हामी एक अर्काप्रति हामी जिम्मेवार बन्छौँ। संसारमा मान्छेले चाहिँ नि म चाहिँ त मेरो जीवनको मालिक मै हो, म माथि तपाईँ कसैले मलाई अधिकार चलाउन मिल्दैन भनेर भन्छ। तर हामी भन्छौँ हाम्रो जीवनको मालिक त परमेश्वर हुनुहुन्छ। अनि त्यति मात्र होइन, म बलियो हुन, म हुर्किन, म चाहिँ नि के अरे राम्रो देखिनलाई म विश्वासीहरूको बिचमा हुनुपर्छ। दुबो जब सँगै आउँछ कति राम्रो देखिन्छ। त्यसैले त नेपालीमा भनाइ छ नि, कुकुर बौलाए चाहिँ नबौलाउनु, दुबो मौलाए चाहिँ मौलाउनु। दुबो जतिसुकै सिकुटे भए पनि तिनीहरू चप्पसँग सँगै आएपछि हरियो कार्पेट बन्छ, हामीलाई सुतुङ सुतुङ लाग्छ। अनि त्यसरी नै हामी विभिन्न खाले मानिसहरू यहाँ जम्मा भयौँ, पढेका नपढेका, जान्ने नजान्ने, गिटार बजाउन सक्ने गिटार बजाउन नसक्ने, हामी सबै जम्मा भएर हामी एकअर्कालाई सदस्यताको रूपमा हेरेर एकअर्कालाई प्रेम गरेर हामी यहाँ जम्मा हुन्छौँ। अरू मानिसहरूले यिनीहरू त कस्तो मान्छेहरू है, हाम्रो त घरका छोराछोरी पनि मिल्दैन, यिनीहरू त कसरी मिलेका है भनेर मान्छेहरूलाई चाहिँ परमेश्वरको प्रेम हाम्रो बिचमा देखिनुपर्छ। अनि त्यसको लागि हामीले आफैलाई मण्डलीको लागि सदस्यता करार गर्छौँ। हामीले पहिलो करार चाहिँ के गर्छौँ भने म मेरो मण्डलीमा एकता कायम गर्नेछु। हामी चर्चका मानिसहरूले मण्डलीको एकतालाई हामी एकदमै ध्यान दिन्छौँ। तपाईँको सबैभन्दा राम्रो आइडिया पनि मण्डलीको विश्वासीहरू बिचमा फुटाउने किसिमको, अरूलाई चोट पार्ने किसिमको छ भने त्यो चाहिँ पाप हो। रोमी 5:15 के अरे 15:5 भन्छ, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एउटा अर्कासँग एक चित्तका भई जिउन दिउन्। कसरी जिउनु अरे? आफ्ना दाजुभाइहरूलाई के अरे एक अर्कासँग भनेको हामी सबैजना एक अर्कासँग एक चित्तका भई जिउन दिउन्। हामीहरू प्रेममा जिउँछौँ। त्यस कारणले हामी पहिलो कुरो हामी एकतालाई एकदमै जोड दिन्छौँ आशा चर्चमा। भने दोस्रो कुरो, म मण्डलीको काममा सहभागी हुनेछु। मण्डली त्यत्तिकै अगाडि बढ्दैन, संसारमा केही पनि कुरो अगाडि बढ्दैन जबसम्म तपाईँले आफ्नो समय दिनुहुन्न, तपाईँले मेहनत गर्नुहुन्न, तबसम्म केही पनि अगाडि बढ्दैन।
है। अनि त्यसको लागि हामीले करार गर्छौँ, म लगातार प्रार्थना गर्नेछु, अक्रिस्चियन मित्रहरूलाई मण्डलीमा बोलाउनेछु, पाहुनाहरूलाई न्यानो स्वागत गर्नेछु भनेर हामीले करार गर्छौँ। अनि तपाईँहरूले गरिराख्नु भएको छ, अरू के अरे मित्रहरूलाई वास्ता गर्ने गरिराख्नु भएको छ। रोमी 15:7 भन्छ, एउटाले अर्कालाई ग्रहण गर। ग्रहण गर भनेको के भनेको? स्वीकार गर। एकले अर्कालाई, तपाईँ मेरो दाई, तपाईँ मेरो बहिनी, तपाईँको म चाहिँ आँखा पनि देख्न सक्दिनँ भन्ने होइन, तर ग्रहण गर्ने। फिलिपीको किताबमा हामीले सिकाएको थियौँ, मानिसहरूलाई राख्ने, मानिसहरू बस्ने दुईवटा मात्र ठाउँ हुन्छ तपाईँको जीवनमा, कि तपाईँको मुटुमा बस्छ, हृदयमा बस्छ, त्यो चाहिँ हामीले राख्नुपर्छ। यदि राखिएन भने त्यो तपाईँको कन्सिरमा आएर आफै बस्छ। यहाँ राख्यो भने हामीलाई के अरे कुनै पनि भाइ कुनै पनि दाई सम्झ्यो भने एकदम तपाईँलाई प्रार्थना गर्न मन लाग्छ, आहा त्यो दाईलाई भेट्न पाए हुन्थ्यो, त्यो बहिनीलाई देख्न पाए हुन्थ्यो, त्यो बहिनीको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँहरूले तपाईँहरूको पास्टरलाई तपाईँहरूले यहाँनिर राख्नु भएको छ भने तपाईँहरूले मेरो बारेमा सम्झिनुभयो भने मेरो पढाइको लागि प्रार्थना गर्नुहुन्छ, मेरो चाहिँ नि कामको लागि प्रार्थना गर्नुहुन्छ। तर तपाईँहरूले राख्नु भएको छैन भने म चाहिँ आएर तपाईँहरूको कन्सिरीमा बस्छु। अनि तपाईँ के अरे एनडी भन्ने सुन्ने बित्तिकै यहाँनिर झनक्क यहाँ तातेर आउँछ, त्यो चाहिँ छिटै नेपाल फर्किदिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। किन? किनभने मानिसहरूलाई यहाँ राख्न चुक्यो भने यहाँ आएर बस्छ, अनि यहाँ आएर बस्यो भने तातेर आउँछ, यहाँ राख्यो भने प्रार्थना गर्न मन लाग्छ है। भने तेस्रो बुँदा, हामीले मण्डलीका सेवा कार्यहरूमा सहभागी हुन्छौँ। हामीले चाहिँ नि मेरा वरदानहरू पत्ता लगाउने, तपाईँहरूसँग कतिलाई गीत बजाउने, कतिलाई के अरे भुइँ पुछ्ने, तपाईँहरूको विभिन्न के अरे वरदानहरू छ, त्यो चाहिँ हामीले प्रयोग गर्छौँ। भने तेस्रो कुरो, मण्डलीको गवाईलाई तपाईँले उच्च राख्नुहुन्छ। म चाहिँ नि म स्वतन्त्र छु भन्दा मैले छाडा जीवन जिउनु हुँदैन। किन? किनभने मैले छाडा जीवन जिएँ भने मेरो छोराछोरी, मेरो परिवार र मेरो मण्डलीलाई असर गर्छ। अनि यो वर्ष म पहिला जस्तो तपाईँहरूको घर घरमा आउने, कुखुरा खाने, सुँगुर खाने गर्न पाइनँ है। तर तपाईँहरू सबैले आफ्नो आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट निरन्तर गरिराख्नुभयो, त्यो चाहिँ एकदमै ठुलो उत्साहको कुरो हो है। अनि विशेष गरेर हाम्रोतिर चाहिँ के अरे हाम्रो चर्चमा कतिजना ड्राइभर हुनुहुन्थ्यो, तपाईँहरूले निरन्तर परिवारलाई उठाउने काम गर्नुभयो। अनि तपाईँहरू सबैलाई धेरै धन्यवाद है। के अरे अनि त्यसपछि तपाईँहरू त्यो गाडीमा चढ्नेहरू हुनुहुन्छ, तपाईँहरू पनि एकदमै छिटोभन्दा छिटो तयार हुने, समयमा गाडी चढ्ने गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद। अहिले चाहिँ मसँग तपाईँहरूसँग के अरे सँग बाँड्ने पुरस्कार छ, यो थापेर फेरि उहाँहरूको लागि प्रार्थना गर्नेछौँ है। पहिला गाडी चढ्नेले पनि पुरस्कार पाउनु भएको छ आज है। त्यसपछि अनि गाडी कुदाउनेहरूको लागि छ। गाडी चढ्नेमा चाहिँ हाम्रो चाहिँ नि बुझाइ फरक फरक छ। कसैको चाहिँ यो तयारी के अरे मैले चाहिँ यहाँ फोन गर्दाखेरि ल तपाईँहरू तयार हुनुहोस् हामी लिन आउनुहोस् है भनेर भन्छौँ। अनि त कतिले चाहिँ तयारी भनेको चाहिँ कसरी बुझ्नुहुँदो रहेछ भने के अरे सामान सबै लिएर पार्किङ लटमा बसेर एकदम अब चढ्न रेडी होइन। अनि फेरि कतिले चाहिँ के अरे तयारी भनेको चाहिँ के अरे घरमा चाहिँ घरभित्र कोठामा चाहिँ सबैजना जम्मा भएर रेडी, लुगा लाएर, चप्पल लाएर, जुत्ता लाएर है। अनि कतिजनाले चाहिँ फेरि तयारी कसरी बुझ्नु हुँदो रहेछ भने घरभित्र हुने, तर अहिले नानीलाई सफा पनि गरेको छैन, भात पनि खुवाएको छैन, पुछ्ने पनि गरेको छैन, केही त त्यो के अरे रेडी भएको छैन। हामी करिब करिब पनि 25 मिनट पर्खिनुपर्छ, तर घरमा चाहिँ हुनुहुन्छ, त्यसलाई चाहिँ तयारी भन्नुहुँदो रहेछ। तर हामीले फोन गरेर तयारी गर्नु भनेको चाहिँ छोराछोरीलाई नुहाएर कपाल कोरिदिएर सबै रेडी भएर तपाईँ गाडीमा चढ्न तयार है, त्यसलाई चाहिँ हामी तयार भन्छौँ। अनि त्यो तयार गर्नेमा चाहिँ हाम्रो धनमाया बहिनीलाई जहिले पनि तपाईँहरू झोल लिन जाँदा पनि उहाँ तयारी भन्दाखेरि उहाँले झोला यहाँ भिरेको हुन्छ, बच्चा समातिसकेको हुन्छ, अनि ऐसालाई चाहिँ चिटिक्क कपाल खौरेर, के अरे खौरेर होइन, कपाल कोरेर बाहिर राखिरहेको हुन्छ। त्यस कारणले धनमाया बहिनीलाई अगाडि आउनु र आफ्नो पुरस्कार थाप्नु हुन अनुरोध गर्छु। ल तपाईँहरू पनि छिटो छिटो आउनुहोस्। ल धेरै धन्यवाद। दिपक भाइ यता छिटो आउनु, मनु आउनु, माइत दाजु आउनु। तपाईँ दिपक धेरै धन्यवाद है, तपाईँले जुन काम गर्नुभयो। मनु thank you. अनि श्याम यता के अरे माइत दाजु, खड्क दाजु, कोही ताली बजाएको? यता श्याम, दिलमाया बहिनी कता हुनुहुन्छ? चतुर्मान भाइको दिलमाया थापिदिनु ल, तपाईँले थापिदिनु ल। हामीले धेरै गर्न सकेनौँ। उहाँहरूले जुन तरिकाले तपाईँहरूको घर घरमा आउने, पिकअप गर्ने, त्यो चाहिँ एउटा धन्यवाद मात्र हो है। के अरे उहाँहरूले निरन्तर त्यो जुन गरिराख्नु भएको छ त्यो उत्साह मात्र हो। हामीले उहाँहरूलाई धेरै भएर धेरै गर्न सक्ने होइन, तर आदर स्वरूप हामीले उहाँहरूलाई केही चाहिँ पुरस्कार दिने कोसिस गऱ्यौँ। यतिखेर हामीले खास दुईवटा भिडियो देखाउने इच्छा थियो, तर हामीसँग समय नभएकोले अब एउटा हेरेर हामी प्रार्थना गर्नेछौँ। तर तपाईँहरूले सुरुमा भन्नुभएको थियो हाम्रो चर्च कति धेरै ठाउँमा हामी सम्पर्कमा छैनौँ, मानिसहरूको बिचमा चिनेको छैन भनेर तपाईँहरूले भन्नुहुन्थ्यो। अनि पहिलो कुरो हाम्रो उद्देश्य त्यो होइन। हाम्रो उद्देश्य हामी परमेश्वरमा रमाउने र यो ठाउँमा भएका मानिसहरूको बिचमा हामी सेवा गर्ने र एकले अर्कालाई बनाउने। हामी केमा विश्वास गर्छौँ भने बलियो जग भयो भने त्यसले भविष्यमा गएर अरूको सेवा गर्छ भन्ने कुरोमा विश्वास गर्छौँ। तपाईँहरूले प्लेन चढ्दाखेरि त्यहाँनिर आपत पर्यो भने हामीले कमजोरलाई सहायता गर्नुभन्दा पहिला आफैले अक्सिजन लिनु भन्छ। अनि त्यसरी नै हाम्रो चर्चमा अहिले हाम्रा युवाहरू तपाईँहरू जतिजना जुन तरिकाले बढ्नु भएको छ त्यो चाहिँ एकदमै उदाहरणीय छ। अनि हाम्रो चर्चमा अहिले बाइबल कलेज गर्दै गरेकाहरू पनि हुनुहुन्छ अनि तपाईँहरू बाइबलमा हुर्किँदै हुनुहुन्छ। अनि म विश्वास गर्छु तपाईँहरूले भोलि पर्सि गएर जुन ठाउँमा जानुहुन्छ त्यहाँ तपाईँले जहिले पनि आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठानेर तपाईँका खुबीहरू, सिपहरू अरू मानिसहरूलाई बनाउन प्रयोग गर्नुहुन्छ है। अनि हामीले थुप्रै यहाँ चाहिँ सिकेका पाठहरू हामीले भिडियोको रूपमा बनाउने अनि त्यसपछि अडियोको रूपमा बनाउने राख्ने गरेको छ। र तपाईँहरूलाई मैले जे पाठ सिकाउँछु त्यो पाठ चाहिँ अहिले 6वटा जति चर्चले मैले यहाँ आज सिकाएँ भने दोस्रो हप्तामा उहाँहरूले त्यही पाठ आफ्नो चर्चमा सिकाउनुहुन्छ। त्यो पनि सेवा हो, हामी कहीँ जानु पर्दैन, हामीले सेवा गर्ने थुप्रै तरिका छ। अनि त्यसमध्ये हामीले सुरुको वर्षमा येशू को हुनुहुन्छ भनेर सानो नानीहरूको एउटा भिडियो बनाएको छ, याद छ है? त्यतिखेरको भिडियो हेर्ने भने मनु चाहिँ नि हाम्रो कतै रेजिना जस्तो देखिन्छ त्यहाँ। त्यो भिडियो अहिलेसम्म 60,000 भन्दा मानिसले हेरेको छ है। अनि त्यसपछि त्यसरी नै हामीले अर्को भिडियो बनाएका छौँ। अनि त्यो भिडियो चाहिँ अस्तिको हप्तासम्ममा 1 लाखभन्दा मानिसले हेर्नु भएको छ। अनि थुप्रै ठाउँबाट म आफै चाहिँ कहिले पनि रुवाएको छैन र हाम्रो यहाँ तपाईँहरू कहिले रुनुभएको पनि देखाएको छैन, तर थुप्रै ठाउँमा उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने योले चाहिँ मेरो हृदय छोयो, मेरो आँखाबाट आँसु बग्यो, आँसु झऱ्यो, यो साँच्चै नै कति राम्रो बनाउनु भएको। अनि खासै राम्रो त छैन, तर हामीले सानो प्रयास गरेर एउटा भिडियो बनाएर हाल्यौँ, उहाँहरूले मन पराउनु भयो। त्यो हामीले अरू चर्चको बिचमा सेवा गर्ने गरेको हो। अनि यहाँनिर एउटा पोइन्ट चाहिँ अरू चर्चको बिचमा के अरे चिनिनलाई हामी सबैतिर पुग्नु पर्दैन प्रियहरू, तपाईँ यहीँ बसेर सेवा गरेर चिन्न सक्नुहुन्छ। अनि अहिले वास्तवमा भन्यो भने हामी थुप्रै ठाउँमा चिनेका छौँ। हाम्रो आशा चर्च र हामीलाई थुप्रै मान्छेहरूले चिन्छन्। त्यसको मतलब हामी चिनेर एकदम ठुलो भयो भनेको होइन। हामी उनीहरू जत्तिकै, हामी अरूभन्दा राम्रो कुनै पनि हालतमा होइन। हामी पापीहरूको जम्मा के अरे एउटा भेला हो। हामी दिनदिनै ख्रिस्ट येशूमा हुर्किँदैछौँ, सिक्दैछौँ, बढ्दैछौँ है। अहिले त्यो छोटो भिडियो हेर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ।
अहिले तपाईले जे कुरा सुन्नुहुनेछ ती कुराहरू सत्य हुन्। ती कुराहरूले तपाईको जीवनमा ठूलो परिवर्तन ल्याउनेछ यदि तपाईले चाहनुभयो भने, किनकि ती कुराहरू परमेश्वरको हृदयबाट निस्केका वचनहरू हुन्, जो परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईको सारा हृदयले खोजेका व्यक्ति परमेश्वर बुवा उहाँ नै हुनुहुन्छ। यी वचनहरू उहाँले तपाईलाई लेख्नुभएको प्रेम पत्र हो। हे मेरा प्रिय छोराछोरी, सायद तिमीले मलाई चिन्दैनौ होला, तर म तिमीलाई एकदमै राम्रोसँग चिन्दछु। तिमी कसरी बस्छौ र कसरी उठ्छौ त्यो पनि म राम्ररी जान्दछु। तिम्रो हरेक कुराहरू मलाई थाहा छ। तिम्रो शिरमा भएको कपालको पनि मैले गन्ती गरेको छु। तिमी मेरो स्वरूपमा बनाइएका छौ। तिमीले चलहल गर्ने र जिउने आधार म नै हुँ। मेरै कारण तिमी अस्तित्वमा छौ।
तिमी मेरो सन्तान हौ। तिमीलाई तिम्रो आमाको गर्भमा आउन अघिदेखि नै म तिमीलाई चिन्दछु। सारा विश्वको सृष्टि गर्ने योजना बनाउँदा मैले तिमीलाई चुनेको हुँ। तिमी यो संसारमा भुलवश आएका होइनौ। तिमी त विशेष योजनामा आएका छौ। तिम्रा सबै कुराहरू मेरो पुस्तकमा लेखिएका छन्। तिमी कहाँ जन्मिनुपर्ने र कहाँ बस्नुपर्ने मैले निश्चित गरी तोकेको छु। तिमी भयानक र अद्भुत रीतिले बनिएका हौ। तिमीलाई मैले तिम्रो आमाको गर्भमा रचेँ र तिमीलाई तिम्रो जन्मदिनमा यस धरतीमा ल्याएको हुँ। तर मलाई नचिन्नेहरूले मेरो बारेमा गलत विचार गर्दछन्। म उनीहरूले सोचे जस्तो रिसाउने तथा तिमीदेखि टाढा बस्ने बुवा होइन, बरु म त अपार प्रेमको खानी हुँ। मेरो इच्छा के छ भने म तिमीलाई गहिरो प्रेम देखाउँ, किनकि तिमी मेरो छोराछोरी हौ अनि म तिम्रो बुवा हुँ। म तिमीलाई अनगिन्ती कुराहरू दिन चाहन्छु जुन तिमीलाई तिम्रो जन्म दिने बुवाले कहिल्यै पनि पुर्याउन सक्दैन। म तिम्रो सिद्ध बुवा हुँ। तिमीले पाउने हरेक असल थोकहरू मबाट नै आउँछ। म जुटाउनेवाला हुँ र तिम्रो सबै खाँचोहरू म पुरा गर्नेछु। तिमीसँग आशा नै आशाले भरिएको भविष्य छ जुन मैले तिम्रो लागि योजना गरेको हुँ। म तिमीलाई अपार प्रेम गर्दछु। तिमीप्रतिका मेरा विचारहरू समुद्री तटका अनगिन्ती बालुवाका कणहरू जस्ता छन्। म गीत गाउँदै तिमीमा रमाउँछु। म तिम्रो भलाइ गर्न कहिल्यै पनि छोड्ने छैन। तिमी मेरो अति बहुमूल्य सम्पत्ति हौ। म तिमीलाई मेरो सारा समझ र सारा हृदय लगाएर स्थापना गर्न चाहन्छु। तिमीले आफ्नो सारा हृदयले मलाई खोज्यौ भने तिमीले मलाई भेटाउनेछौ। म तिमीलाई एकदमै राम्रोसँग चिन्दछु। तिमी ममा आनन्दित बन। तिम्रो सबै चाहनाहरू म पुरा गर्नेछु। तिमीमा भएका ती चाहनाहरू तिमीलाई मैले नै दिएको हुँ। म तिमीलाई तिमीले चिताएको भन्दा धेरै दिन सक्छु। तिमीलाई सबैभन्दा धेरै हौसला दिने व्यक्ति मै हुँ। म तिम्रो पिता हुँ। तिम्रा सारा आपद विपदमा म तिमीलाई सान्त्वना दिँदछु। तिम्रो हृदयमा चोट पर्दा म तिमीसँगै तिम्रो नजिक हुँदछु। ती समयहरूमा गोठालोले थुमालाई बोके झैँ मैले पनि तिमीलाई मेरो हृदयको नजिक बोक्दछु। एक दिन म तिम्रा सबै आँसुहरू पुछिदिनेछु। तिमीले यस पृथ्वीमा भोग्नु परेका सबै कष्टहरू हटाइदिनेछु। हेर, म तिम्रो बुवा हुँ। जसरी मेरो पुत्र येशूलाई मैले प्रेम गर्छु, त्यसरी नै म तिमीलाई पनि प्रेम गर्छु। मेरो तिमीप्रतिको प्रेमको प्रतीक येशू हो। येशूलाई देख्नेले मलाई पनि देख्दछ। येशू मेरो हुबहु प्रतिरूप हो। येशू तिमीलाई दोष लगाउन आएको होइन, तर मैले तिमीलाई कति अपार प्रेम गर्दछु सो कुरो देखाउन आएका हुन्। येशूले तिमी र म बीच मिलाप गराउन क्रुसमा प्राण दिए। तिमीले येशूमा विश्वास गर्यौ भने म तिम्रा कुनै पापहरूको हिसाब राख्ने छैन। मैले तिमीलाई कति धेरै प्रेम गर्दो रहेछ भनी जान्न क्रुसमा झुन्डिएको येशूलाई हेर। तिमीलाई बचाउनकै निम्ति मैले मेरा सबै प्रिय कुराहरू त्यागेँ, येशूलाई समेत बाँकी राखिनँ। तिमीले मेरो पुत्र येशूलाई ग्रहण गर्यौ भने तिमीले मलाई पनि ग्रहण गर्नेछौ र कुनै कुराले पनि हाम्रो सम्बन्धलाई तोड्ने छैन। हे मेरो छोराछोरी, अब त घर फर्केर आऊ। तिमी आयौ भने हामी एकदमै ठुलो उत्सव मनाउनेछौँ। म सधैँ तिम्रो बुवा थिएँ र सधैँ नै तिम्रो बुवा भइरहनेछु। हे मेरो सन्तान, के तिमी घर फर्केर आउँछौ? म तिमीलाई पर्खिरहेको छु। उही तिम्रो प्रेमी बुवा, सर्वशक्तिमान परमेश्वर।
प्रियहरू, तपाईँलाई अहिले आफैलाई हेर्दाखेरि, आजको अवस्था हेर्दाखेरि कतिचोटि जीवन कति गाह्रो, खोजेको घर मिल्दैन, भनेको कुरो पुग्दैन, कति अप्ठ्यारो जस्तो कुरो लाग्छ।
तर गलाती 6:9 भन्छ, भलाइ गर्नलाई नथाक। अनि आज मेरो उत्साह छ, तपाईँ थाकेको बेलामा, तपाईँलाई नरमाइलो लागेको बेलामा, तपाईँलाई गाह्रो लागेको बेलामा तपाईँले सधैँ तरकारीमा खाने कुरो सम्झिनुहोस्, आलु। तपाईँ निराश हुनुभयो, आलुलाई हेर्नुहोस्। तपाईँलाई हतार लाग्यो, आलुलाई हेर्नुहोस् र भन्नुहोस्, आलु आज रोपेर भोलि फल्दैन। तपाईँहरू कसैले याद छ के अरे त्यस्तो देख्नु भएको छ, आज के अरे आज चाहिँ आलु भुइँमा हाल्यो, भोलि चाहिँ ल ए हिजो मैले आलु रोपेको आज यत्रो यत्रो फल्यो भनेर कसैले आलु ल्याएको देख्नु भएको छ? छैन। त्यो आलुलाई, आलु त्यो रोपिएपछि त्यो बिउ मरेर आलुको फेरि अर्को चाहिँ नयाँ आलु बन्नलाई एउटा निश्चित समय दिनुभएको छ। अनि त्यसरी नै तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई परिपक्व बनाउनलाई एउटा समय दिनुभएको छ। अनि याद गर्नुहोस्, जुन दिन हिउँदमा हिउँ बढी पर्छ त्यो वर्षमा चाहिँ फुलहरू पनि बढी फुल्छ, बोट बिरुवाहरू बढी सप्रिन्छ। कारण के हो भने त्यो बिरुवामा जति जति धेरै चिसोपन पायो, जति जति धेरै के अरे त्यो चिसोले चाहिँ नि पेल्छ, त्यति नै त्यसको जरा मुनि मुनि जान्छ। अनि त्यसरी नै हाम्रो क्रिस्चियन जीवन कतिले विचार गर्छन्, यो चाहिँ अब क्रिस्चियन भइसकेपछि सजिलै सजिलो, केही पनि अप्ठ्यारो नभइकन जानुपर्छ भन्ने विचार लिन्छ। त्यो विचारले तपाईँलाई कहिले पनि बलियो बनाउँदैन प्रियहरू। फुल बगानमा रचिएका प्रेमहरू टिक्दैनन् हुरी हुरी बतास आउँदा। तर जीवनको सबै अवस्था हेरेर सबै अवस्थाबाट गुज्रेर गएपछि तपाईँलाई थाहा हुन्छ, ए जीवन के हो, परमेश्वर को हुनुहुन्छ भन्ने कुरो। त्यसैले प्रियहरू, तपाईँको जीवनमा अहिले हिउँदो ऋतु आएको छ, एकदमै चिसो लागेको छ, तपाईँ निराशमा हुनुहुन्छ भने तपाईँलाई बधाई छ, तपाईँले मानव जीवन जिउँदै हुनुहुन्छ। त्यो बेलामा तपाईँले परमेश्वरमा जरा गाड्नुहुन्छ। जब तपाईँ परमेश्वरमा जरा गाड्नुहुन्छ तब तपाईँ बलियो भएर निस्किनुहुन्छ। त्यतिखेर तपाईँलाई हावाले हुरी बतासले सजिलै ढाल्दैन। अनि त्यसरी नै प्रियहरू, निराश नहुनुहोस्। गलाती 6:9 भने जस्तै हामी भलाइ गर्नलाई थाक्नु हुँदैन। मलाई सुरुमा तपाईँ हाम्रो बिचमा सङ्गति गरेपछि हाम्रो थुप्रै बुवाहरूको काम नहुँदाखेरि अनि त्यसमा पनि थुप्रैजना जहाँ रक्सीको पछाडि अनि युवाहरू गाँजा खैनीको पछाडि हुँदाखेरि बिचमा एकछिन चाहिँ नरमाइलो लाग्थ्यो। तर प्रियहरू, हामी सबै आफ्नो काँधमा बोकेर हिँड्ने होइन, हामी परमेश्वरमा भरोसा राख्ने र उहाँमा धन्यवाद भन्ने र म पनि सिक्दैछु भनेर त्यो एटिच्युड लिएर हुर्किने हो है। अनि आज सामुएलले एउटा कुरो भन्यो, हामी सिक्दैछौँ अनि हाम्रो मृत्यु नभएसम्म, हामी ख्रिस्टका नपुगेसम्म हामी सबैले सिक्दै रहनेछौँ। हाम्रो पूर्णी दिदीहरू के अरे भाउजूहरू राम दाजुलाई भन्नुहुन्छ होला, म त अब त बाजे भइसकेँ, हजुरहरू बाजे भए पनि सिक्दै हुनुहुन्छ। हामी सबैले जिन्दगीभरि सिक्दै रहनेछौँ र यसमा पनि सबैभन्दा उत्तम कुरो चाहिँ हामी परमेश्वरको सन्तान भएर सिक्दैछौँ। अनि जे तपाईँले गरिराख्नु भएको छ त्यसमा निराश नहुनुहोस्, अगाडि बढ्नुहोस्। त्यसको फल परमेश्वरले दिनुहुन्छ, त्यसको नतिजा तपाईँलाई परमेश्वरले दिनुहुन्छ। जब मेहनत गर्नुहुन्छ त्यसको फल पाउँदाखेरि त्यतिखेरको खुसी तपाईँले अरू ठाउँमा किन्न सक्नुहुन्न प्रियहरू। हुन्छ, त्यसैले अहिले शिर निहुराउँ। आशा चर्चमा तपाईँहरूले जति मेहनत गर्नुभएको छ ती कुरोहरू कुनै पनि परमेश्वरको नजरबाट लुकेको छैन। तपाईँले साथीहरूको बिचमा, स्कुलहरूमा तपाईँ क्रिस्चियन भएको कारणले जुन तरिकाले पेलिनु भएको छ ती सबै कुरोहरू हाम्रो परमेश्वर बुवाले हेर्नुभएको छ, जान्नुभएको छ। तपाईँहरू कतिचोटि सङ्गतिमा एकले अर्कोलाई उत्साह दिएर ल्याउने कुरोमा बिचमा थकान महसुस गर्नुभयो होला, तर त्यसको पनि तपाईँको त्यो असल कदमहरूको हिसाब परमेश्वरले राख्नु भएको छ। त्यसैले तपाईँहरूले मनमा नै भन्नुहोस्, प्रभु यो वर्ष यहाँसम्म आउनलाई सहायता गर्नुभयो। कतिचोटि म बिचमा अलिअलि थाकेँ, तर तपाईँले यहाँसम्म डोर्याउनु भयो। अब आउने दिनमा पनि म तपाईँमा भरोसा राख्न सहायता गर्नुहोस् भन्दै मनमा प्रार्थना गर्न सक्नुहुन्छ। छु प्रभु, हामी जहाँ छौँ तपाईँले ल्याउनु भयो। प्रभु, हामी आफै बलियो भएर होइन, हामी आफै जान्ने भएर होइन प्रभु, तर हामी तपाईँको रगतले किनेका मानिसहरू, परिवर्तित भएका व्यक्तिहरू भएकोले हामी जम्मा भयौँ र हामीले जानेको र बुझेको कुरोमा हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ प्रभु। अनि तपाईँले दिनदिनै सिकाउनु भयो प्रभु। हामी आफ्नो जीवनको मालिक होइनौँ प्रभु, मालिक त तपाईँ हुनुहुन्छ। तपाईँमा भरोसा राख्न, तपाईँतिरै हाम्रो नजरहरू उठाउन र तपाईँमा सधैँ भरोसा राख्न हामीलाई सहायता गर्नुहोस्। म आफैलाई, मेरो चर्चका विश्वासीहरूलाई, आमाहरूलाई, बुवाहरूलाई, सबैलाई तपाईँले अगाडि बढ्न मद्दत गर्नुहोस्। धन्यवाद। आज यसरी सँगै सिक्ने, हुर्किने, छलफल गर्ने मौका दिनुभयो, यी सबै तपाईँले दिनुभयो। हामीसँग बलियो फोक्सो छ, हामीसँग ताजा हावा छ, यी सबै तपाईँले दिनुभयो। हामीसँग बस्ने, सुन्ने, सिक्ने मौका दिनुभयो, तपाईँले दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद आजको सङ्गतिको लागि। यी सबै कुरो तपाईँको हातमा राख्दै धन्यवाद बिन्ती येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई धेरै धन्यवाद। जय मसीह।